ॐ नमो भगवते वासुदेवाय। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविश्लसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारो भ्रमरी मुखरी कृतं दूरी करोतु दूरितं गौरी चरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज पुरुषोत्तम महात्म्यको 22औं अध्याय। अब यस 22औं अध्यायमा राजा दृढधन्वाले सबै व्रत विधिहरू 21 अध्यायमा वाल्मीकि ऋषिबाट श्रवण गरेको कुरा मैले यहाँहरू समक्ष निवेदन गरेको थिएँ। अब आज राजा दृढधन्वाको चाहना अनुसार वाल्मीकिले पनि फेरि तिनै उनैका प्रश्नको उत्तर दिने क्रम यही 22औं अध्यायमा पनि रहेको छ। अब 22औं अध्यायमा के प्रसङ्ग छ, के छ भन्ने कुरा सबभन्दा पहिला राजाले अनि प्रश्न गर्नुहुन्छ। के भन्नुहुन्छ भने, पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात् किं भोज्यं किम् अभोज्यं वा वर्ज्या वर्जे तपोधना। अनि राजाले के भन्नुभयो भने, पुरुषोत्तम महिनाको व्रत गर्ने जुन व्रतीहरू हुन्छन्, अनि ती व्रतीहरूले के कस्ता नियमहरूको पालना गर्न पर्ने हुन्छ, ती कुराहरू विस्तारात एकदम विस्तारपूर्वक मलाई तपाईँले बताउनुहोस्। किम भोज्यम किम अभोज्यम, कुन चाहिँ खानेकुरा हो कुन खानेकुरा होइन, अनि अथवा वर्ज्या अवर्ज्य के लिने हो के लिने होइन, हे तपस्याका खानी हे प्रभु मलाई तपाईँले यो कुरा बताउनुहोस् भनेर अनि राजा दृढधन्वाले बिन्ती गरेको कुरा नारायणले नारद भगवानलाई भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ भने, स एवं भगवान पृष्ठो भूवृता वाल्मीकि मुनि पुंसां निश्रेयसे न्यूनं तमाह बहुमानयन्। अब यस किसिमले भगवान वाल्मीकि ऋषिलाई अनि राजा दृढधन्वाले प्रश्नहरू गरिसकेपछि अनि ती प्रश्नहरूको उत्तर वाल्मीकिजीले राजा दृढधन्वालाई दिँदै हुनुहुन्छ। यस किसिमले भन्नुभयो, वाल्मीकिले भन्नुभयो, के भन्नुभयो भने, पुरुषोत्तम मासे ये नियमाः परिकीर्तिता तान् शृणुष्व मया राजन् कथ्यमानन् समासतो। हे राजन, पुरुषोत्तम महिनामा के के नियमहरू पालना गर्नुपर्ने हुन्छ ती सबै कुराहरू मैले तपाईँलाई भन्छु, तपाईँले निकै ध्यान दिएर सुन्नुहोस् भनेर वाल्मीकि ऋषिले अनि दृढधन्वा राजालाई भन्दै हुनुहुन्छ। के के नखाने त भन्दा, हविष्यान्नं च भुञ्जीत प्रयत पुरुषोत्तमे गोधूमा शालय सर्वा सीता मुद्गाय वास्तिला। अनि कलायो कङ्गुनिवारा वास्तुकं हिमलोचिका आरद्रकं कालसं च मूलं कन्दं च करकटिं रम्भां सैन्धव सामुद्रे लवणे दधिसर्पिषि पयोनुद्धृतसारं च पनसाम्रे हरितकं पिपलिं जीरकं चैव नागरकं चैव तिन्तणी क्रमुकं लवलिं धात्रीं फलान्यगुडमैक्षवम्। अतैलपक्कमुनयो हविष्यं प्रभवन्ति च।
हविष्य भोजनं नृणाम उपवास ममं विदुः भनेर यसरी वाल्मीकि ऋषिले भन्नुहुन्छ। के भन्दाखेरि पुरुषोत्तम महिनामा उपवास गर्ने अर्थात् व्रत गर्ने व्रतीहरू जुन हुनुहुन्छ ती व्रतीहरूले के गर्नुपर्छ भने हविष्यान्न मात्रै भोजन गर्नुपर्छ। अब हविष्यान्न भनेको के हो भन्नुहोला। अब हविष्यान्न भनेको के हो भने गोधुमा, गहुँ, चावल अनि त्यसपछि जौ, मुग, तिल, केराउ, कागुनो अनि त्यसपछि गएर कागुनो, साग अनि त्यसपछि मुला, कन्दमूल, तरुल आदि, केरा अनि सिधे नुन अथवा समुद्रको नुन, दही, घिउ, नौनी, दही, घिउ अनि त्यसपछि नौनी ननिकालेको दुध, कटहर, आँप, हरो, पिपला, जिरा, सुठो, इमली, सुपारी, ल्वाङ, अमला, उखुको गुड अनि यी सबै कुराहरूलाई के गर्ने त भन्दा यिनी हविष्यान्नभित्र पर्दछन्, यिनलाई लिने। र अर्को चाहिँ गएर अमिषमा नपर्ने फलहरू सबै लिन मिल्दछ, तर अमिषमा पर्ने फलहरू अनि अमिषमा पर्ने अन्नहरू, अमिषमा पर्ने जात उपप्रकारहरू चाहिँ गएर कुनै पनि लिन हुँदैन भनेर भन्नुहुन्छ। अब जति पनि अनाज अन्नहरू छन् ती अन्नहरू तेलमा यदि तारेको छैन, तेलमा तारेको छैन भने ती नतारेका वस्तुहरू सबै हविष्यान्न हुन्। हविष्य भोजन गर्नु मनुष्यहरूका लागि के हो त भन्दा उपवास गरेकै बराबर हुन्छ। जसले हविष्यान्नको सेवन गर्दछ त्यसले उपवास गरेको हुन्छ। अनि अब सबै किसिमका आमिष भोजन चाहिँ कसैले पनि नगर्ने। आमिष भोजनभित्र के पर्दछ भने मासु, मह अनि बयर तथा भटमास, राजमास भन्छ, भटमास पनि त्यसमा पर्यो, अनि रायोको साग अनि मादक पदार्थ जुन यस्ता चिजहरू चाहिँ गएर खान हुँदैन। अनि गएर दाल अनि तिलको तेल अनि सबैले कुटेको अन्न देख्दै घिन लाग्ने अनि देख्दाखेरि कुनै पनि त्यो माने मन सर्र भएर नजाने त्यस्ता किसिमका खाद्य वस्तुहरूलाई व्रतीले खानु हुँदैन, त्यसलाई त्यागिदिनु पर्दछ। अनि अर्को महत्त्वपूर्ण कुरा जान्न पर्ने कुरा के हो भने अर्काको अन्न नखाने। जुन व्रती छ त्यो व्रतीले अर्काको अन्न नखाइदिने, कसैसँग पनि आफ्नो व्रत रहन्जेलसम्म झैँ झगडा केही पनि नगर्ने। अनि परस्त्री गमनतिर चाहिँ गएर ध्यान दृष्टि नलगाउने, परस्त्री गमनबाट पनि बच्ने। बिना तीर्थ, तीर्थ नै गर्नु छ भने परदेश घुम्न पनि भयो, तर घुम्ने उद्देश्य नराखेर तीर्थ गर्नको लागि जाने हो भन्ने उद्देश्यले यदि जान खोजेको छ व्रती भने त्यसरी जानुपर्छ। यदि तीर्थ होइन र घुम्न उद्देश्य राखेको छ भने त्यो व्रतीले त्यो घुम्न हुँदैन, त्यो देश परित्याग गर्नुपर्छ। यसरी पुरुषोत्तम महिनामा व्रतीले देवता ब्राह्मणहरूको, गुरु गाई व्रतीहरूको तथा कुनै पनि स्त्री अनि राजा र महात्माहरूको निन्दा गर्न चाहिँ हुँदैन, कसैको पनि निन्दा गर्न हुँदैन। अब अन्नमा गएर हेर्ने हो भने अन्नमा आमिष अन्न कुन हो भनेर हेर्दाखेरि जुन सुत्केरीको लागि तोकिएको अन्न हुन्छ अनि त्यो अन्न हो आमिष अन्न, जसलाई मांस बराबर मानिएको छ। अनि फलहरूमा आमिष फल कुन हो भन्दा ज्यामिरलाई मानिएको छ, त्यो ज्यामिरको फल पनि मासु समान हुन्छ, सम्झिराख्नु पर्यो। अनि अन्नमा के हो त भन्दाखेरि जस्तै दलहनमा गएर मसुरोलाई पनि एकदमै अलग्गै मानिएको छ, मसुरोलाई पनि मासु बराबर मानिएको छ, त्यसकारण मसुराको पनि सेवन नगर्ने।
त्यस्तै गरेर पकाएको बासी अन्न जुन छ अनि त्यो बासी अन्नलाई पनि मासु समान मानिएको छ, त्यसलाई पनि नखाने। अनि गएर बाख्रीको, गाईको, भैँसीको दुध बाहेक, बाख्री, गाई, भैँसीको दुध बाहेक अरू को दुधलाई पनि आमिष अर्थात् मासु समान मानिएको छ। अनि ब्राह्मणसित किनेका, ब्राह्मणसित कहिले पनि कुनै रसिला चिजहरू नकिन्ने, नुन पनि नकिन्ने, तेल आदि पनि नकिन्ने, माटो पनि नकिन्ने। यदि त्यो किनिएको छ भने पनि त्यो माटो अथवा निकालिएको नुन पनि त्यो मासु समान मानिएको हुन्छ। त्यसकारण ब्राह्मणहरूबाट, ब्राह्मणले यसको अर्थ के त भन्दाखेरि ब्राह्मणहरूले यस्ता खालका व्यापार गर्नु हुँदैन। के व्यापार गर्न हुँदैन? रसयुक्त चिजहरू पनि बेच्न पाइएन, नुन तेल आदिहरू पनि बेच्न पाइएन, पृथ्वी भने जग्गाको व्यापार गर्न पनि पाइएन। त्यसकारण यो पनि बडा नराम्रो चिज हो। यस्तो ब्राह्मणबाट लिएर यसरी किनेर लिएर खाइन्छ भने, प्रयोग गरिन्छ भने त्यो पनि मासु समान मानिएको छ, त्यो पनि गएर आमिष अन्न बराबर हो। अब अर्को महत्त्वपूर्ण के छ भने ताम्रपत्रस्थितं गव्यं जलं चर्मणि संस्थितम् आत्मार्थं पाचितं चान्न आमिषं ततबुधै स्मृतम। ल हेर्नुहोस् है, तामाको भाँडोमा गव्यम भनेको गोर विकार हो, गव्यम गाईका विकारहरू, गाईका विकार भनेको दुध, दही, घिउ। अनि त्यसपछि गएर भाँडोमा राखिएको त्यो दुध, तामाको भाँडोमा राखिने गाईको दुध, छालाको थैलोमा राखिएको पानी, आफ्नै लागि मात्र पकाइएको अन्न। अनि विद्वानहरूले त्यस्तालाई के मानेका छन् भने त्यसलाई आमिष अन्न बराबर अर्थात् मासु बराबरमा मानेका छन्। यस्तो काम पनि हामीले गर्नु भएन। राम्ररी सम्झिन पर्ने कुरा, तामाको भाँडामा दुध राख्नु भएन, छालाको झोलामा पानी राख्नु भएन। अनि त्यसपछि गएर आफ्ना लागि मात्र अन्न पकाएर खान्छु भनेर, मैले मात्रै खान्छु भनेर सोच्न भएन। पकाइसकेपछि कसैलाई खोजेर भए पनि त्यो अन्न सेवन गराउने, खाने गर्नुपर्छ। त्यस्तो यदि गरिन्न भने त्यस्तो किसिमको चाहिँ अन्न चाहिँ त्यो विद्वानहरूले के भनेका छन् भने त्यो त चाहिँ गएर आमिष अर्थात् मासु बराबर मानिन्छ भनेर भनिएको छ। अब अर्को कुरा के ख्याल गर्न पर्यो भने पुरुषोत्तम महिनामा व्रती के गर्न पर्यो त भन्दाखेरि जुन उपवास गर्ने व्रती हो त्यो व्रती चाहिँ ब्रह्मचर्यमा रहनुपर्छ, ब्रह्मचर्यको नियम पालन गर्नुपर्छ, भुइँमा सुत्नुपर्छ, खाटमा पलङमा पनि सुत्नु हुँदैन। अनि टपरी अथवा पतरीमा पातले खुटेका त्यस्तामा चाहिँ खाना खानुपर्छ। अनि दिनदिनै अनि चौथो प्रहरमा खाने काम गर्नुपर्छ, अर्थात् दिन समाप्त हुँदाखेरि खाने, एकछाक खाने मतलब। अब पुरुषोत्तम महिनामा व्रतीले पर सरेकी नारी अर्थात् बाहिर रजस्वला भएकी नारी, अछुत, सर्वभक्षी जुन जातहरू छन् जस्तै म्लेच्छ, आफ्नो संस्कारदेखि बाहिर रहेका जात पतित त्यस्ता व्यक्तिसँग चाहिँ गएर न स्पर्श पनि नगर्ने। अनि त्यसपछि गएर राम्रो के अरे ब्राह्मणहरूसँग शत्रुता नगर्ने, वेद पढ्न लगाउने ब्राह्मणसँग नबोल्ने। अनि त्यसपछि अर्को वेद पढ्न नजान्ने ब्राह्मणसँग नबोल्ने, अनि वेद पढ्ने ब्राह्मणसँग चाहिँ गएर धेरै नजिकिने। यस्ताहरूले कागले देखिएको तथा जुठो सुतक परेका घरको जो अन्न हुन्छ त्यो दुईपल्ट पकाएको अन्न र भुटेको अन्न पुरुषोत्तममा व्रतीले खाँदै खानु हुँदैन। अर्का जसको घरमा चाहिँ गएर आशौच छ, सुत्का परेको छ अथवा गएर अनि सुतक मरण आशौच छ, त्यस्तो परेको छ भने व्रतीले त्यस घरमा गएर कुनै चिज पनि सेवन गर्नु हुँदैन। अर्को कुरो भुटेका अन्नहरू पनि खानु हुँदैन। अब प्याज खानु भएन, लसुन खानु भएन, मेथी खानु भएन, च्याउ खानु भएन, गाजर खानु भएन। अनि गएर तरुल अनि मुला यिनलाई पुरुषोत्तम व्रतीले पुरा त्याग दिनु पर्दछ, मुला पनि खानु हुँदैन।
त्यही भएर भन्छ एतानि वर्जये नित्यं प्रति सर्वव्रतेष्वपि कृच्छार्ध्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। अब एतानि यी माथि भनिएका कुराहरूलाई सदैव के गरिदिने त भन्दाखेरि वर्जये त्याग गरिदिने। अब व्रतीले जुन पुरुषोत्तम महिनाको व्रत गर्ने जुन व्रती छ उसले विष्णु भगवानलाई प्रसन्न गराउनको लागि के गर्नु पर्यो त भन्दाखेरि आफ्नो शक्ति अनुसार, आफ्नो शक्ति जे छ त्यसअनुसार अनि उसले चाहिँ गएर जस्तो त्यसै किसिमको व्रत लिने, शरीर अस्वस्थ छ के छ कसो छ अब त्यो सबै कुराहरूलाई विचार गरेर लिने भनेर भनिएको छ। अनि गएर कुबिन्डो, कण्टकारिका अनि लटजिरा, मुलाको साग र अनि बेल अनि इन्द्रजौ अनि गएर अमलाको फल, नारियल अनि त्यसपछि लौका, डल्ले लौका, अझ विशेष गरेर डल्ले लौकालाई चाहिँ लिएको छ। अनि परवल, बयरको फल अनि चर्मनाशक आदि चिलाउने वस्तु जुन छन् ती खान हुन्न। चिलाउने वस्तु जस्तै हामीले अर्को कुरो भान्टा भन्छौँ हामीले, त्यो भान्टा भयो, अझै यिनलाई पनि हामीले लिनु हुँदैन। अनि त्यसपछि लहरे साग, जुन लहरामा पलेको हुन्छ त्यसका पातहरू टिपेर जुन साग खाइन्छ त्यो लहरे साग पनि खान भएन। अनि गएर पानीमा उब्जने साग, पानीभित्र चाहिँ गएर उब्जने साग, त्यसलाई पनि झिकेर खानुहुन्न। अब तिनमध्ये के छ भने प्रतिपदा आदि गरिएका तिथिहरूमा, जुन प्रतिपदा आदि नाम गरिएका तिथिहरूमा कर्मैसित तरकारीहरूलाई व्रतीले त्याग गर्नुपर्छ। प्रतिपदादेखि अमावस्यासम्म सबै कुराहरू अर्थात् अर्को सम्म चाहिँ गएर एक महिनासम्म तिनलाई चाहिँ त्याग गर्दै जानुपर्छ। आज मैले यो तरकारी यो छोडेँ, भोलि अरू यो छोड्छु, पर्सि यो छोड्छु भनेर छोड्दै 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 जानुपर्छ। यस प्रकार एक किसिमले गृहस्थाश्रमीले आइतबार अमलाको फल सधैँ नै खानु त्याग्नु हुँदैन है। गृहस्थ धर्मीले गृहस्थाश्रममा बस्ने त्यस्ता व्रतीले चाहिँ गएर आइतबारका दिन त अमलाको फल खाँदै नै खानु हुँदैन, त्यसलाई त्याग दिनु पर्दछ। यो पुरुषोत्तम महिनामा मात्र नभएर अघि पछिको लागि पनि यो अरू अरू व्रत अरू अरू कामहरू गर्दा अरू तपस्याहरू गर्दाखेरि पनि यसलाई चाहिँ हामीले मनन गर्नुपर्छ। पुरुषोत्तम भगवानको खुसीको लागि पुरुषोत्तम महिनामा जे जे जो जो जसले छोड्छ त्यो त्यो वस्तु पुरुषोत्तम सकिएपछि ब्राह्मणलाई दान दिने र फेरि बल्ल त्यसलाई सधैँ खाए हुन्छ। आशय त बुझ्नुभयो नि कि पुरुषोत्तमको व्रती महिनाको पूजा गर्ने मान्छेले दिनको एउटा चिज परित्याग गर्दै गर्दै जाने, अनि त्यही गर्दै जाँदाखेरि कतिवटा चिजहरू हामीले छोड्दै गएका छौँ, ती छोडेका चिजहरू चाहिँ गएर अन्तिममा व्रतोद्यापनको दिन राम्रो ब्राह्मणलाई बोलाएर अनि ब्राह्मणलाई चाहिँ गएर तिनी छोडेका जति चिजहरू फेरि चाहिँ जम्मा गरेर दान गरिदिने। अनि त्यसरी दान गरिदिइसकेपछि फेरि तिनी वस्तुहरू आफूले सेवन गर्न हुन्छ, त्यसमा कुनै रोकटोक छैन भनेर भनिएको छ। अब यो कुरा एउटा पुरुषोत्तम महिनाको लागि मात्रै पनि होइन, कार्तिक महिना, माघ महिना अनि त्यस त्यस महिनाका व्रती व्यक्तिले पनि यो नियमहरूलाई पालना गर्नुपर्दछ। हे राजन, नियमको पालन नगर्ने अथवा व्रती व्यक्तिले, व्रत गर्ने व्यक्तिले यदि नियमको पालन गरेको छैन भने उसले कुनै पनि फल प्राप्त गर्न सक्दैन। यदि आफूसँग शक्ति छ भने उपवासपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्नुपर्छ, अथवा घिउ मात्रै पिएर अथवा दुध मात्रै पिएर अथवा नमागिकन मिलेको जे कुरा पाइन्छ त्यो अविष्यान्न मात्रै एक छाक खाएर पनि व्रत गर्न सक्नुपर्छ, त्यसरी पनि व्रत गर्न पाइन्छ। अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले के गर्नु पर्यो त भने यथाशक्ति अनुसार फलाहार गरेर पनि अनि व्रत बस्न सकिन्छ। अनि बुद्धिमानहरूले जसरी जे गर्दा व्रत भङ्ग हुँदैन, आफूले गरिरहेको व्रत भङ्ग हुँदैन, त्यसै अनुसार गर्नुपर्दछ। व्रतलाई कुनै हालतमा पनि भङ्ग गर्न दिनु हुँदैन।
अब यसरी पुरुषोत्तम महिनाको जुन पवित्र दिन हो, यस दिनमा सधैँभरि बिहानै उठ्ने र पहिलो भागमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेपछि भक्तिपूर्वक भगवान श्रीकृष्णलाई स्मरण गर्ने, भगवान श्रीकृष्णलाई सम्झिने, पुरुषोत्तमलाई सम्झिने र माथि बताइएका नियमहरू पालना गर्दै जाने। हे राजन, पुरुषोत्तमभरि उपवास गर्ने कि राति मात्रै खाने कि दिनमा मात्रै खाने, एकपटक मात्रै खाना खाने, एउटा निश्चय कि मैले दिनमा खान्छु कि मैले रातिमा खान्छु भन्ने एउटा निश्चय गर्ने र कि दिनमा मात्रै खाने कि रातिमा मात्रै खाने भनेर यसरी महिनैभरि यो व्रत गर्नुपर्दछ। अनि अरू के के गर्नुपर्दछ भने श्रीमद्भागवतम भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। हे राजन, अब जता यो श्री पुरुषोत्तम महिनामा श्रीमद्भागवतको कथा भक्तिपूर्वक श्रोतव्यम भने सुन्नु श्रवण गर्नु पर्दछ। त्यसको पुण्य मैले भन्न सक्दिनँ, यति अथाह रूपबाट चाहिँ पुण्य प्राप्त हुन्छ कि जो विधाता पनि नसक्नु या ब्रह्माले पनि भन्न सक्नु हुँदैन, त्यस्तो फल प्राप्त हुन्छ। त्यसकारण अनि यो पुरुषोत्तम महिनामा अनि श्रीमद् भागवतको कथा श्रवण गर्नु पर्दो रहेछ। अनि गएर अरू के के गर्न पर्छ हे प्रभु भनेर भन्दाखेरि अनि त्यो दृढधन्वालाई वाल्मीकिले भन्नुहुन्छ शालिग्रामार्चनम कार्यम, शालिग्राम भगवानको पूजा आदि काम गर्ने पुरुषोत्तम महिनामा। अनि गएर तुलसी दल लक्षण 1 लाख जति तुलसीका दल पातहरूले अनि त्यसमा ल्याएर भगवान पुरुषोत्तमलाई चढाउने, त्यो गर्यो भने उसले अनन्तक पुण्य प्राप्त गर्दछ, त्यसका सारा पापहरू पखालिएर जान्छन्। अनि गएर यो त कस्तो भने कसरी पखालिन्छन् भन्दाखेरि यहाँ उदाहरण दिएको छ। के दिएको छ भने यथोक्त वर्तिनं दृष्ट्वा मासे श्री पुरुषोत्तमे यमदूता पलायन्ते सिंहं दृष्ट्वा यथा गजा। अब यो विधि अनुसार मैले जुन व्रत भने व्रत विधिहरू सबै गरेँ, त्यो व्रत विधि अनुसार जो व्यक्तिले चाहिँ व्रत गर्छ अनि त्यो पुरुषोत्तम महिनामा व्रत गर्छ, त्यस्तो व्रत गरेरको मान्छेको जब चाहिँ अन्त्य अवस्था आउँछ त्यति बेला यमदूताः पलायन्ते, यमदूतहरू लिन आएका यमदूत पनि भागेर जान्छन्, सिधै त्यो मान्छे वैकुण्ठमा जान्छ। तर ती यमदूतका दूतहरू कसरी भाग्छन् भने सिंहम दृष्ट्वा यथा गजा, जस्तै सिंहलाई देखेर हात्तीहरू भाग्ने गर्दछन् त्यस्तै गरेर त्यस्तो व्रती व्यक्तिलाई देखेर अनि यमदूतका यमदूत पनि भाग्ने गर्दछन्। हे राजन, पुरुषोत्तम महिनाको यो व्रत 100वटा ठुला ठुला यज्ञभन्दा पनि श्रेष्ठ फल दिने खालको हुन्छ। यो त्यस्ता यज्ञ गरेर केवल स्वर्ग मात्रै प्राप्त हुन्छ। त्यस्ता यज्ञ गर्यो भने यो त पुरुषोत्तम महिनामा विधिपूर्वकै मैले भनेका कुराहरू गरियो भने यो सरासरमा त्यो मान्छे त्यो व्यक्ति चाहिँ गोलोकमा जाँदछ। त्यसपछि गएर त्यसपछि पुनर्जन्म नविद्यते, फेरि अर्को जन्म उसले प्राप्त गर्न सक्दैन। जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसका शरीरमा पृथ्वीमा जो जो तीर्थहरू छन् ती सबै पुण्य तीर्थहरूको पुण्य फलभरि सबै त्यसले प्राप्त गर्दछ। कोही पनि त्यो घुमेर जान पर्दैन यदि पुरुषोत्तम महिनाको व्रत गर्दछ भने। अब पुरुषोत्तम महिनामा व्रत गर्यो भने जस खराब सपना देखेको छ भने पनि त्यो दुःस्वप्न नाश हुन्छ, दरिद्र नाश हुन्छ। तिनै प्रकारका कायिक वाचिक मानसिक यी तिनै प्रकारका कुराहरू चाहिँ गएर सबै बाट कायिक रूपबाट पनि गरिएका पापहरू, मानसिक रूपबाट गरिएका पापहरू, वाचिक रूपबाट गरिएका पापहरू यी सबै पखालिएर जान्छन्, सबै हराएर जान्छन्। धर्मै धर्म हुन्छ, पुण्यै पुण्य हुन्छ। पुरुषोत्तमको सेवामा लागि परिराख्ने हो भने त्यस्ता सेवकलाई भगवान पुरुषोत्तम एकदमै छिटोभन्दा छिटो खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। र अनि त्यसपछि जुन इन्द्रादि देवताहरूबाट आइपर्ने विघ्न बाधाहरू छन् ती विघ्न बाधाहरूलाई पनि उहाँले रक्षा गरिदिनुहुन्छ।
हे हाम्रा ती पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्छन् भगवान् त्यहीँ त्यहीँ गएर बास बस्नुहुन्छ, त्यहीँ त्यहीँ गएर उनीहरूको रक्षा गर्नुहुन्छ र ती व्रतीहरू बसेको ठाउँमा भूत प्रेत पिशाच बगैर अनि त्यो पिशाच आदि गरिएका ती भूत प्रेत र मोक्ष पाउन नसकेका ती राम पुरुषहरू पनि त्यहाँ हुँदैनन्, त्यहाँ सँगै आउन सक्दैनन् डरले। त्यसकारण हे राजन, जुन यस्ता यस किसिमले विधिपूर्वक श्री पुरुषोत्तमको सेवा जसले व्रत जसले गर्छ अब त्यसको फललाई बताउन साक्षात् हजार मुख भएका शेषनागले पनि सक्नुहुन्न भने अब म एउटा सानो व्यक्तिले मैले त्यसको कति वर्णन गर्न सक्छु र भनेर चाहिँ भनेर वाल्मीकि ऋषिले दृढधन्वालाई भन्नुभयो। यही कुरा अब श्री नारायण भगवानले भन्दै हुनुहुन्छ। पुरुषहरूमा उत्तम जो पुरुष अन्तमन नलडाइकन भक्तिपूर्वक के गर्छ भने आदरका साथ यो पुरुषोत्तमको अति प्रिय पुरुषोत्तम महिनाको व्रत जसले गर्छ त्यो पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर अनि त्यसपछि रहन्छ। पुरुषोत्तम भगवानका साथ ऊ गोलोकमा गएर रमाइरहेको हुन्छ भन्ने कुरा यो 22औं अध्यायमा वर्णन गरियो। अब बाँकी रहेका कुराहरू हामीले 23औं अध्यायमा वर्णन गर्नेछौँ, 23औं अध्यायबाट थाहा पाउनेछौँ भन्दै म यो 22औं अध्यायका विषयवस्तुबाट यहाँहरू समक्ष बिदा लिन्छु भन्दै ओम नमो भगवते वासुदेवाय।